मेरो त यो गिजा सुन्निएर।
फ्राई गरेको आलु, दाल अनि अचार सबैलाई खाना रेडी गरेर दिएँ। अनि यता म खाना बसेँ। मिठो भएको रहेछ।
म त बढिहाल्थेँ खाना। दिउँसो खासै धेरै रुँदैन मलाई त। मस्तले सुत्यो, 11 बजीसम्म सुतेछ म त। माथि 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 माथि। यस्तो बुझ्ने छ कि हाम्रो यो लाडली।
मान्छे खुसी भएपछि मोटाउँछ आफै भनेर भन्छ नि, होइन?
बेसी हो, खाना खाँदै खाना खाना निलेछ। जे होस्, मेरो घरमा चोर आयो भने चाहिँ बताउने रहेछ।
सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, भाइ पनि सन्चै छ, दिदी पनि सन्चै हुनुहुन्छ, हाम्रो लुना पनि सन्चै छ। अनि सो अहिले चाहिँ हामी खाना खान लागेको एकछिन गाइस, ढोका खुल्ला रहेछ, म बसेर आउँछु।
अनि मैले चाहिँ खाइदिएको। मेरो त यो गिजा सुन्निएर के भएन।
अनि हाम्रो लुना महारानीले खाना दिएको है, अन्डा अन्डा छानेर खाइछ अनि अरू छोडिदिन्छ। अनि हाम्रो चाहिँ खानामा चाहिँ के के छ भने फ्राई गरेको अन्डा, फ्राई गरेको आलु, दाल अनि अचार, my favourite.
कोलबेडा अचार।
दाल र अचार दिदीले बनाउनु भएको, अनि खाना मैले बनाएको, भाइले दाल के अरे ऊ के अरे आलु फ्राई गरेको, अनि मैले अन्डा पनि बनाएको। हामीसँग छ यहाँ कोक पनि। अचार भएपछि चाहिँ अलिक धेरै खाना जान्छ, नभए चाहिँ गाह्रै पर्छ। बाहिरदेखि चाहिँ उतापट्टि खाइरहेको छ। सबैलाई खाना रेडी गरेर दिएँ अनि यता म खाना बसेँ। मिठो भएको रहेछ। मेरो चाहिँ हिजो र अस्ति लगातार काम परेर चाहिँ राम्रोसँग भ्लग बनाउनु पाएन हिजो र अस्ति चाहिँ। सो आज चाहिँ फ्री थिएँ म। मैले पिरो हाल्नु भनेको अचारमा पिरै भएछ।
म त बढिहाल्थेँ खाना।
कति खाने खाऊ अनि नखाएको छोडिदेऊ न। मैले त भोक लाग्ला भनेको नि।
दिउँसो खासै धेरै रुँदैन मलाई त।
अस्ति नै एकचोटि खाँदाखेरि खाना पुग्दैन भन्छ नि त, तिमीले मेरो भात खाएको थियो नि त, त्यही भएर।
त्यतिखेर त नि कहाँ अनि उठि कति बज्यो अनि भोक चार लागिहाल्छ नि। अहिले म काम नभएर मलाई चाहिँ कस्तो निन्द्रा लाग्यो। मस्तले सुत्यो, 11 बजीसम्म सुतेछ म त।
11:30 बजीसम्म।
अझ उठ्नै मन थिएन। उनले कहिले खुट्टा चाट्छ, कहिले के चाट्छ है है।
यहीँ रहेछ।
पहाड छ त। आऊ न। माथि आऊ न, आऊ आऊ। अहिले खाना खाइसक्यो?
ऊ त्यहाँ राखेको अन्डा अन्डा छानेर खा महारानीले। ए लौ।
ए झऱ्यो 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 लुना झऱ्यो हाम्रो लुना।
ए ए ए।
आउ न यहाँ दादासँग आऊ। आऊ माथि आऊ, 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 छिटो आऊ यहाँ, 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 छिटो आऊ, यहाँ, छिटो, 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 आऊ, आऊ, छिटो। आमो, आऊ, आऊ, जान, आऊ, कसले, आऊ, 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 छिटो, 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 छिटो।
आयो
यस्तो बुझ्ने छ कि हाम्रो यो लाडली, यस्तो बुझ्ने छ कि
भनेको चाहिँ सबै मान्छ।
यसलाई अल्छी लानुपर्छ होइन, भनेको केही मान्दैन फेरि। यहाँ भन्दैन आउँदैन, चोबोला छुन्छ गर्ने यो त।
अनि हामीले तान्यो भने नि त्यहाँ बक्लकै ढल्छ।
यसलाई अल्छी लाग्ने बेलामा चाहिँ यसलाई तब जोस चल्छ।
अल्छी नलाग्ने बेला यति चल्छ।
आमामा, त्यसपछि त यो मेसी भन्दा ओभर यो अनि छलाउनु खोज्छ सबैलाई, यसो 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 गर्छ
किन मन नखा? अन्डा अन्डा छाना खान्छ क्या।
होइन। तर है हाम्रो खाने धेरै खाँदैन नि त, तर यो ओभर हुन्छ नि, हामीले बाहिरतिर लान्छ नि त बेला बेला टाइम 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 टाइममा, मतलब दिनको त दुईचोटि बाहिर लान्छ नि त यसले। यो ओभर है तल पुग्छ, यस्तो खुसी हुन्छ यो, आमामामा यहाँदेखि उहाँ कुदा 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 गर्छ यो त।
जम्मा हानै हानै गर्छ।
जम्प त फेरि ननस्टप दिएको दिए गर्छ, कुदेपछि ननस्टप कुदा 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 गर्छ। त्यही भएर यसको बाहिर लाँदा चाहिँ माइन्ड ओभर फ्रेस हुन्छ। अनि यसको कपाल पुरै ठाडो ठाडो हुन्छ क्या, ओभर हुन्छ नि। उनीहरूलाई हामीले राख्यो भित्रै राख्यो भने त यिनीहरूलाई कस्तो झ्याउ फिल हुन्छ नि त।
भर्याङ चढ्न नि आउँदैन थियो एक ताका।
अनि त्यसपछि हामीले यसलाई सबै सिकायो नि त, भर्याङ चढ्नेदेखि अनि यसलाई बोलाउने बाहिरतिर। अनि मान्छेलाई त जेलमा राख्दाखेरि अनि कसरी, अनि मान्छे त कस्तो मन लाग्छ जस्तो हुन्छ नि त होइन। अनि यो त ऊ जनावर हो, यसलाई त फ्रिडम चाहिन्छ। अब यसलाई रुमको रुम रुमको रुम राख्यो भने त यसलाई पनि थाहा हुन्छ नि त, ओहो मलाई त के यस्तो राखेको छ, न बाहिरको भ्यू हेर्नु। यो त पहिला छ नि भित्र राख्दाखेरि उयो बाल्कनी जान्थ्यो, बाहिरको भ्यू यस्तो मजाले हेर्दै बस्थ्यो क्या, ओभर नै दिनको दुई तिनचोटि हेर्थ्यो यसले त्यसरी। अनि यसलाई चाहिँ अनि तब बाहिर लान थालेपछि चाहिँ अनि यसको तब बाहिर भन्नाले पहिला हामीले लगेको थिएन, मेरो घर तब गयो नि त, हामीलाई थाहा भयो क्या यसलाई अलिक फ्रिडम चाहिने रहेछ भनेर।
अब उसको घर लिएर गएको त्यस्तो गर्मीमा कुदेछ कुदेछ, अनि खाना पनि धेरै खाँदैन। अनि मान्छे त आफै जिङ्ग्रिङ्गा हुँदै आएको कि, मतलब हल्का भन्छ नि अब मुड फ्रेस, अब मान्छे खुसी भएपछि मोटाउँछ आफै भनेर भन्छ नि होइन। डगहरू पनि त्यस्तै रहेछ कि
यो त आफै मोटाएको।
खाना खाँदैन धेरै। अब अहिले दिएको छु है अन्डा अन्डा खाना खान्छ, खाना यत्तिकै छ होइन। फेरि मासुसँग चाहिँ खान्छ है, अनेस्टली भन्नु त मासुसँग चाहिँ मैले भन्दा धेरै खान्छ भात। अनि त्यसपछि अनि फेरि मासुको धेरै बानी पनि त लाउनु हुँदैन नि त, जस महिनामा दुई तिनचोटि चाहिँ दिने गरेको छ, त्यो दिँदै नदिने पनि गरेको छैन। त्यही भएर अनि हामीले त्यही दुई तिनचोटि खान्छौँ कि महिनामा मासु।
हामीले जसले खान्छ उसले त्यसले खान्छ।
अब त्यही भएर अनि उसलाई पनि त्यतिखेर दिन्छौँ होइन, त्यतिखेर चाहिँ खान्छ, चोइट बनाउँछ खाना। अनि त्यसपछि अनि जब अनि मासु दिँदैन नि, अनि दाल भात अनि खाँदैन, त्यही राखिदिइरहनुपर्छ, त्यही दाल भात उसको छेउछाउतिर राखिदिनुपर्छ पानी र दाल भात। अनि उसलाई जब भोक लाग्छ तब अलिअलि अलिअलि गरेर खान्छ, तर सकाउँदै सकाउँछ क्या। अनि उसको गाउँ लगेको थिएँ, आफै मोटाउँदै आएको क्या, किनभने उसको गाउँमा त फ्रिडम जताततै पनि।
खुल्ला।
तर त्यस्तो फ्रिडम भयो भने घरबाट बाहिर चाहिँ गएन है, जङ्गलसम्म चाहिँ पुगेर आउँथ्यो है, घर चाहिँ चिन्थेँ। अनि उसको आची गर्ने ठाउँ सु गर्ने ठाउँ कहाँ थियो त? केराघारी है, केराघारी कतै जान्थ्यो। अनि हुन्छ नि अब हामी सुत्ने त अनि चोटामा हो नि त, चोटामै लिएर जान्थ्यो उसलाई। अब ढोका पनि बन्द हुन्थ्यो। अनि बिहानै मम्मी लिन आउनु रहेछ उसलाई होइन, अब के कामले आउँछ, अनि मम्मीसँगै जाँदो रहेछ। अनि त्यसपछि अनि एक दिन त अनि म नि बिहानै 5 बजीतिर उठेको थिएँ कि, अनि म सँगसँगै गएँ, अनि मैले तल राखिदिएँ, म पनि टोइलेट गरेर आयो। अनि उता गइरहेको रहेछ कि यहाँ आइज छिटो भने म चाहिँ उता जान्ला होला भनेर क्या, होइन रहेछ। यसो ठाउँ हेर्दै गयो, ठाउँ हेर्दै गयो,
आउँदै आउँदैन यो त। यसलाई तब आची लाग्छ नि त, त्यति बेला नि आउँदैन यो।
अनि त्यो त आएन कि, अनि यसो ठाउँ हेर्दै गयो। अनि मैले नि त्यहीँ खेल्ला होला भने छोडेको लास्टमा दाँची र सु गर्ने ठाउँ उसको त्यहाँ रहेछ, उसले बनाएको। आम्मा न त्योभन्दा अगाडि यत्रो थियो, यत्रो थियो, मतलब जिउ चाहिँ लामै थियो तर जिउ यत्रो थियो।
तर सिकुटी थियो क्या, नसुहाउने थियो क्या अलिकति, हुन्छ नि त्यो कङ्गारो जस्तो क्या।
अहिले त यत्तिकै।
मान्छेहरू पनि त सिक्युरिटी हुँदाखेरि ओभर सिक्युरिटी हुँदाखेरि सक्दैन नि त। तर यसलाई चाहिँ कस्तो कस्तो भयो है, तर तब गाउँ लगेपछि चाहिँ यसको त आमामामा खुसी त फेरि सब कसैले भनेको नमान्ने क्या, फेरि समाउनु नसक्ने।
अनि त्यही भएर
हामीले अब भन्दाखेरि आउँथ्यो, त्यही पनि अझ छल्न खोज्थ्यो क्या, यसो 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 टाउको हलाउँदै बस्थ्यो क्या, खुट्टा यसो।
अहिले पनि त छल्छ,
फेरि मसँग चाहिँ खासै खेल्दैन क्या, धेरै खेल्ने भने उसँग।
यति खेल्छ मेरा बाबाहरूले अहिले यस्तो गर्छ।
यस्तो गर्नुपर्छ, आइहाल्छ।
अनि फेरि मैले त यिनीहरूले त खेलाउँदाखेरि चाहिँ चप्पल बोक्छ नि त, मैले त बोक्नुपर्छ, ऊ यहाँ खोरमा आएर बस्छ यो त अटोमेटिक।
मैले बोक्दाखेरि त बोकेर यसो हान्ला जस्तो गर्नुपर्छ होइन, उसले हान्ला हानेर भुक्छ आजभोलि त। अनि हिजो खेलेको थियो, उठेर खेल्दा अहिले त दुइटा हात यसरी चलाउँछ क्या।
अहिले त बाहिर जानुपर्छ, हाम्रो नजिक आउनुपर्छ, मान्छेहरू भुक्छ लगाउने।
यहाँ तल लाग्दा नि अब मान्छे आइरहेको हुन्छ नि त बाहिरबाट, अनि
कस्तो गर्छ,
लोत भुक्छ।
दुईवटा खुट अगाडिको हात दुईवटा तल बिसारेर भुक्छ पुरै टोक्ला यसरी।
टोक्न चाहिँ टोक्दैन फेरि, किनभने
त्यसलाई हामीले केही पनि त्यो काँचो मासुहरू अहिलेसम्म यसलाई दिएको छ त।
अनि मेन पोइन्ट कुरो त अब डगहरूले टोक्ने भनेको स्ट्रिक गरेपछि हो नि त, अनि साङ्लाले बाँधिएपछि हो नि त।
उनीहरूलाई चाहिँ डगले टोक्ने कारण पनि छ नि त, कुनै कुनैको टाउकोतिर हानेर उनीहरूलाई चाहिँ हुन्छ नि त्यो दिमागै नहुने बनाइदिन्छ नि त। हो त्यस्तोहरूले चाहिँ अनि मलाई पिट्न आयो त्यस्तो हुन्छ नि, फिल हुन्छ नि त उनीहरूलाई। हो त्यस्तोले चाहिँ टोकिदिन्छ क्या। अब यिनीहरूले त टोक्थ्यो होला नि त नयाँ नयाँ मान्छेहरू, किनभने रुममा त हामी मात्रै देख्ने हो अहिले त, बाहिरतिर त खासै कोही मान्छे देख्दैन। तर यसले चाहिँ चाहन्छ क्या, तर यो चाहिँ फेरि होइन अरू मान्छे भाग्यो भने चाहिँ लखर्छ यसले फेरि।
भाग्नु चाहिँ भएन तर टोक्दैन, भाग्यो भने फेरि बेर लाउँदैन, त्यही हो। अनि मेन पोइन्ट कुरो त डगहरूले टोक्ने भनेको नि एउटा त साङ्लाले बाँधेर नि हो है।
साङ्लाले बान्ने, अनि फेरि उनीहरूलाई धेरै सजाय गर्छ नि त, त्यस्तोलाई टोक्छ।
अनि अब
अनि अर्को कुरा डगहरूलाई त के भन्नु थियो मैले
बिर्स्यो।
बेसी हो, खाना खाँदै खाना खाना निलेछ।
के होस् हुन्छ नि, हामीले चाहिँ हुन्छ नि लुनालाई नबान्नेर चाहिँ राम्रो गर्दैछ, किनभने अहिलेसम्म टोकेर सुई लाउनु पर्ने चाहिँ बनाएको छैन कि, यत्रो भइसक्यो। जस मलाई त्यही खुसी लाग्छ कि भनेको पनि मान्छ। अनि त्यसपछि अनि अब त्यही हो, राम्रो ट्रिट गऱ्यो भने उसले पनि राम्रो ट्रिट गर्ने रहेछ।
अब यसलाई सिकाउनु भनेको अब होइन त्यो सामानहरू यता यताउता लिएर भन्ने सिकाउनु बाँकी छ, तर यसले समात्छ होइन त्यहीँनिर छोडेर आउँछ क्या।
मैले ऊ चाहिँ बल चाहिँ दिन्छ त्यसको,
बल चाहिँ लिएर आउँछ फेरि त्यसको।
खुट्टा फालिदिनुपर्छ, लिएर आउँछ, अनि फेरि राखिदिन्छ हाम्रो अगाडि, फेरि फालिदिन्छ, फेरि लिन जान्छ, फेरि आउँछ, त्यही एउटा चाहिँ लिएर आउँछ। अब अनि अस्ति मैले सिकाउँदै थिएँ पैसा दिन जानलाई, फ्यालिदियो फेरि त्यहीँ लग्यो पैसा चाहिँ
त्यो जाने होइन फेरि यसले एउटा कुरो जाने फेरि के कुरो भन्दाखेरि सिरानीमा पैसा राख्छ नि त हामीले होइन,
टोकेर
त्यो मुखमा च्यापेर यता पछाडि ल्याउँछ भनेको।
थाहै पाउँदैन भने। अब सिरानी भने पैसा राखेको थियो है अस्ति त, 100को नोट हल्का हल्का देखाइरहेछ कि धेरै नै होइन, निकालेर सोही सोही गएर रहेछ क्या। अब त्यो लगेर त कि च्यातिन्थ्यो होला कि गरिदिन्थ्यो होला होइन।
यसको नभन्छ नि अब हामीले अब यसलाई उसलाई अप्ठ्यारो हुन्छ भने यो तनासना बिछाएर राखेको होइन, सबै निकालेमा चाहिँ यसको सुन्नमा कोही पनि नहोस् के, चाहे उसको खेलाउने कुरा पनि होस् कि होइन, त्यो उसँग यो बिछाउने कुरा सब निकालेर क्या, ऊ मात्रै क्या, उसको खेल्ने कुरा पनि नहुने, उयो त्यहाँ नराख्ने रे।
उसको ठाउँमा ऊ मात्रै हुने रे क्या। अनि मैले अब तल बिछाउँछ भनेर तिनवटा तन्ना ओछ्याइदिएको थियो, गर्मी भएछ, एउटा आफै टोकेर निकाल्यो, अब अर्को निकाल्न लाखा निस्किन लाखा गर्मी भएर के।
अर्को निकालेको थियो।
अनि अब हाम्रो फ्यान यता खा, हामीले फ्यान यता चलाउँछ है, उसलाई फ्यानको अगाडिबाट बसेर सुत्नुपर्छ। अनि मैले हिजो नि ऊ खाना खाने बेला हिजो उसले ढिला खाना खाएको थियो है, 11 11:30 बजीतिर होइन बेलुकाको, उसलाई फ्यान चलाइदिएको, उसलाई चलाइदिनु पऱ्यो अरे हौ। मेरी आमै। अनि ऊ यहाँ फ्यान छ, अनि त्यसो कि त यहाँ तल सुत्छ कि त यहाँ खाटमा आएर सुत्छ, अनि फ्यान चाहियो उसलाई। र त्यो फ्यान नचलाउन्जेल चाहिँ उसकै ओछ्यानमा सुत्थेँ है जति गर्मी भए पनि। अनि फ्यान चलाएदेखि चाहिँ चेन्ज भएको छ उसको, मजाले सुत्छ कि यहाँ कि त्यहाँ। तर केही छैन, जाडो महिनामा फेरि उसको ओछ्यान खोज्ने हो नि त उसले। अनि अहिले आजभोलि नि अनि
अहिले त उसको ओछ्यानमा त कोही त जानु हुँदैन,
उसको गुडिया राखिदिएको थियो, गुडियालाई पनि बाहिर निकालिदिने, बललाई पनि बाहिर निकालिदिने।
अनि ऊ आएर त्यहाँ मजाले सुत्छ। जे होस् मलाई मनपर्ने भनेको यस्तै हो क्या, धेरै नभुक्ने। तर फेरि नभुक्ने मात्र होइन क्या, यो बेला बेलामा होइन खोइ यसको कहानी त्यस्तो खालको हो कि बाहिरतिर कोही मान्छेहरू खराङ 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 गरिदिनु भुक्छ हो यसले त। तर अभियसली सबै डगहरू भुक्छ भुक्नु त होइन।
तर हुन्छ नि कुनै चाहिँ अनलिमिटेड भुकेको भुके भुके गर्ने चाहिँ हामीलाई चाहिएको थिएन होइन, यस्तो ज्ञानी चाहिएको थियो।
त्यो भुक्यो भुक्यो चाहिँ कस्तो भने छेउछेउको डगहरू भुक्छ नि त, अनि यिनीहरू पनि भुक्छ नि त। तर यो चाहिँ मतलबै गर्दैन, चुपचाप।
हाम्रो कति भुकिरहन्छ तर मतलब गर्दैन, केमा मतलब गर्छ नि हाम्रो बाइकको साउन्डमा मतलब गर्छ यसले।
यसले बाइकको साउन्ड अनि बाहिरतिर हिँडेको, यसले हाम्रो रुमतिर कोही आउनु लागेको छ, हामी भित्रै छ भने यो बाहिरतिर मान्छे हिँडेको यसले थाहा हुन्छ क्या, को हिँडिरहेको।
चाबी खोल्छ नि त, अब गेटको चाबी दिने बेला कान ठाडो ठाडो पार्छ।
चाबी मात्र खोल्यो भने नि कुरा गर्दा भुक्छ यसले धेरै जस्तो।
मान्छे बोल्यो भने चाहिँ भुक्छ, चाबी मात्रै खुल्यो भने चाहिँ भुक्दैन, किनभने हामी पनि हुनसक्छ त्यो ठाउँमा होइन।
भुकिहाल्छ।
अब डल्ले भाइ छ, दिदीहरू छ,
होइन, हामी भयो भने यसले चिन्छ, अगाडि गन्धले नि थाहा हुन्छ यसले।
तल पुग्छ तल, हामीलाई लिन त्यहाँ तल पुग्छ।
हामी यहीँ हुनुपर्छ। अनि बाहिरतिर मान्छे यो हाम्रो तल मान्छेहरू बोल्छ नि त, अनि भुक्छ यसले अगाडि। अरू त होइन, यसले त बच्चादेखि यसको त एलर्जी छ हो। ठिकै ठिकै 19 ए 19 फेरि 7-8 वर्षको बच्चाहरू देख्नै हुँदैन।
7-8 वर्षको, फेरि 2-3 महिनाको चाहिँ उसको प्यारो हो, चाटा चाटै गर्छ। अनि सगुनको बेबीलाई पनि चाटा चाटै चाट्न गएको गाई, अनि मेरो दिदीको बेबीलाई अनि त्यसपछि फेरि अनि अब 7-8 वर्षको बेबीहरूले त जिस्काउँछ नि त डगलाई होइन, अनि उसलाई त्यो मन पर्दैन क्या, लखाट्न जान्छ अगाडि नै, त्यस्तो छ।
खेल्न खोजेको क्या तर डगहरूको त। अनि भएको छ, अनि बच्चाहरू भएको छ लखर जाने।
भएको छ नि झन् लखार्न खोज्छ।
तर यसले अहिलेसम्म त्यो कसैले टोकेको छैन।
भुक्दैछ बाहिर आएर।
मान्छे भन्दा पनि बाहिर बोल्नु हुँदैन।
मान्छे बोलिरहेको बाहिर। किन भुकेको हाँ? किन भुकेको? किन भुकेको हाँ? के भयो? मान्छे बोले सुन्यो? कान नोटिस गर्नु कि अरू के होइन, कान नोटिस गर्नु। हेर्नु कान कस्तो टाढो हुन्छ बाहिर मान्छे।
मैले भनेको कुरा यही हो कि यसलाई मान्छे अरू बाहिरतिर बोलेको टाङटुङ गरेको यसलाई मनै पर्दैन क्या, भुकिहाल्छ। जे होस् मेरो घरमा चोर आयो भने चाहिँ भगवान् रहेछ, भगवान् रहेछ।
अस्ति के त अनि मिस्टेकली अनि को मान्छे हो आएको थियो त उतापट्टि दाइ बस्दाखेरि ढङ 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 गर्न आएको थियो त। सीताको सिरानीमाथि बसेर हाम्रो सिरानीमाथि बसेर भुक्दै थियो त।
ए अँ
डर लागेछ उसले एक्कासी ढङ ढङ गऱ्यो नि त बेसरी।
आमामामामा त्यति बेला को को आएको थाहा थिएन होइन, अनि ढोका तफोरे जस्तो गरेको थिएँ।
अँ ल्याम्मै फोड्न जस्तो गऱ्यो कि। अनि त्यस्तो गरेपछि त अब अलिकति टङ टङ गऱ्यो भने त अब उसलाई केही मतलब हुँदैन, आफ्नो ठाउँमा बसेर भुक्छ। डङ्की डङ गरेपछि त उसलाई डर लाग्छ नि त।
को आएको थियो त्यति बेला?
उतापट्टि दाइको साथी आएको थियो अरे क्या।
अनि ढोकामा के बिराने त्यसरी?
खोइ अन्त सुतिरह होला भनेर हाने होला, उसको साथीको भने होला, अब हाम्रो थियो नि त, अनि यो भुकिरहेको थियो। अनि त्यही भएर नि त्यो दाइले उतापट्टि दाइले खोलेर अनि यता हो भनेर भने मैले सुनेको थिएँ है कानले। अनि अहिले चाहिँ त्यो दाइ चाहिँ सर्नु भइसक्यो।
त्यो त ओभर भइदियो त आमा, डराएर हाम्रो ऊ त्यो माथि आइपुग्यो क्या, त्यो माथि डराएर यो
त्यतिखेर अझ सानो थियो, त्यतिखेर अझ सानो थियो यो।
खम्किन खाउँ भयो त, पिरो भयो यसलाई।
पिरो त यसको फेभरेट हो,
यहाँ म नि खाँदैन अन्डा, मलाई नै बढी भयो। ऊ नखाएको नि भित्र नानी,
ठुलो भएको हो क्या यो।
अह भित्र नानी नखाएको यसले खाइसक्यो।
होइन खान्छ, ठुलो भएको हो कि खाएन भने होइन। सानो सानो बनाएर दिनुपर्छ क्या।
तर यिनीहरूलाई छ नि अब अलिकति हुन्छ नि आफ्नो डग अब भित्रै भित्रै बसेको छ भने यसो बाहिरतिर डोलाउनु एकदम फ्रेस हुन्छ डगहरू।
तर मलाई सजेस्ट दिनु, मलाई नि सजेस्ट दिनुभएको थियो। I think उहाँ चाहिँ डग पाल्नु भएको मान्छे होला, मलाई चाहिँ बाहिर घुमाउन लानु बेला बेला भनेर सजेस्ट दिनुभएको थियो कि कमेन्टमा। सो अनि त्यसपछि त्यही सजेस्ट दिएदेखि चाहिँ हामी गाउँ गयौँ। अनि गाउँ गएर आएकोदेखि चाहिँ अनि कहिलेकाहीँ चाहिँ 4-5 मिनट लाग्दैनौँ, किनभने ऊ फ्रेस नै हुन्छ, यहीँ खेला हुन्छ कि यहाँ पल्लो कोठा र वल्लो कोठा गरेर उसको हुन्छ नि भइसक्यो हुन्छ।
कुदा कुदा गर्छ त्यहाँ पनि।
यति कुद्छ यति कुद्छ, मै थाक्छ कि यति धेरै थकाइदिन्छ मलाई, सक्दैन समात्नै सक्दैन, कस्तो छल्छ भनेको अति भयो अहिले त।
हो हो
योसँग त जुत्तै जुत्दैन, उसलाई राम्रोसँग थाहा पनि छैन, ऊ दिदीलाई थाहा छ, भाइलाई थाहा छ मलाई कति थकाउँछ यसले भनेर।
मसँग चल्छ नि यो, मसँग चल्ने भनेको थकाउनुपर्छ चुपचाप आफ्नो ठाउँ बस्छ।
चुप अनि त्यसपछि अनि काखमा आएर बस्छ, ज्ञानी छ।
मलाई थकाउनुपर्छ अगाडि नै टाउको गर्छ है
अनि
है यहाँ ल यहाँ यहाँ
सक्यो अन्डा, भात खाँदैन।
यहाँ
अब यहाँ लुना
अब यही धन्दै लड्यो।
पल्टेर अफिस झन् लडेको, खालि यसरी पल्टिन्छ नि तिमी। यहाँ यहाँ
यो अल्छी लागेको छ यसले, सुत्नु मन लागिरहेको
अल्छी लाग्नु त, अल्छी मान्ने त, अल्छी मान्ने हो, अल्छी मान्ने, अल्छी मान्ने, अल्छी मान्ने हो तिमी।
अल्छी मान्ने हो। अहिले चाहिँ ज्ञानी भएर चाहिँ मैले पिट्नु परेको छैन गाइज। त्यही हो, त्यस्तो पिट्ने भन्नाले त्यस्तो मर्ने गरी
फर्स्ट फर्स्टमा चाहिँ होइन, जो मान्छेले रुममा पाल्दै हुनुहुन्छ भने होइन, यिनीहरूले भित्र आचिसु सबै गर्छ है। अनि त्यो त नर्मली यिनीहरूले त त्यो बाध्यतै हो क्या, नगर्ने भन्छ हुन्छ नि त। उसले सुतेको ठाउँमा चाहिँ गर्दैन होइन, उसको हुन्छ नि 1-2 किलो, 1 मिटर 2 मिटर यसले सुने गर्छ क्या।
हाम्रो
यसले त अनि कति महिना, 6 महिनासम्म त यहीँ मुत्यो होला है।
भित्र रुमभित्रै।
भित्रै।
अहिले 6 महिना होला, त्यस्तै 5 महिनासम्म चाहिँ मुत्यो होला। अहिले कति त्यस्तै 3 महिना समथिङ हुन लाग्यो। उसले बाहिर मात्रै गर्छ, भित्र गर्दैन। कहिलेकाहीँ के ओभर च्याप्दो रहेछ, ओभर च्यापेर गर्छ। अनि फेरि म पाटा पिटा गर्छु। त्यो पिट्ने नि ठाउँ हेरेर पिट्नुपर्छ कि उसको यस्तो नोजमा पिट्नु हुँदैन, टाउकोमा पिट्नु हुँदैन होइन। अनि त्यसपछि बरु यस्तोमा पिट्नु हुन्छ उसको, जस्तै कि ऊ यस्तो यस्तो भाग छ नि, यस्तो भागमा पिट्नुहुन्छ होइन। अनि तलको यो लेग भागमा पिट्नुहुन्छ होइन। त्यो बाहेक अन्त चाहिँ नछुँदा नि हुन्छ, पेटतिर कतै नछुँदा नि हुन्छ होइन। मैले चाहिँ त्यही हेरेरै पिट्छु है। पिट्यो भने चाहिँ त्यो नि नर्मल के, अब त्यस्तो मोड्ने गरी चाहिँ हुन्छ नि त्यो, अब थाकित हुने, खुट्टा हात खुट्टा भाँचिने गरी चाहिँ पिटेको छैन हामीले।
अझ यसले त सामान टोक्दाखेरि 1 घन्टासम्म यसको मुख बाँधेको थिएँ होइन।
मुख चाहिँ बाँध्न राखिदिएको साँच्ची।
मुख बाँधेर आएको, त्यसपछि त केही नछुने।
अन्त
जे होस् यसले सामान बिगाऱ्यो भनेको मेरो मात्र बिगारेछ क्या। मेरो किबोर्ड, दुईवटा माउस तारै खाइदिएको छ यसले, चुटाइदिएको छ क्या।
मेरो
आमामा, यो किबोर्डको छ नि कीहरू सबै निस्केर राखिदिएको यसले त। कामबाट आउँदाखेरि सब निकाल भत्ता बुङ्ग गरेर राखिदियो। अनि हेडफोनको पनि दुई तिनवटा, दुईवटाको है कता टोक, ए अँ इयरफोनको दुईवटा टोकेछ।
माउसको।
माउस पनि दुईवटा, किबोर्ड पनि एउटा तार चोटेका।
जति बिगारिसक्यो नि, अझै पनि बिगार्छ। यो रुममा हामी दुईजना बाहेक अरू कोही हुनुपर्छ?
बिगार्छ, थाहै पर्दैन।
अस्ति भर्खर मेरो चार्जर बिगारेको, भाइलाई र उसलाई रुममा छोडिदिएको यतापट्टि। चार्जर टोकेको।
फेरि हामी त केही गर्दैन फेरि।
फेरि हामी दुईजना भएपछि चाहिँ मतलब छैन उसलाई, सामान चाहिँ टोक्ने गर्दैन, बरु लुगा।
यसलाई थर्काउनुपर्छ, अगाडि डेँडे आँखाले हेर्छ, थाहा हुन्छ अनि।
यसरी हेर्छ, यसरी। सेम म जस्तो हेर्छ बेला। अचार सकेन तिमीले? ल, बित्थामा धेरै हालिदिएको, बेलुका खान्थेँ नि म। न यो लिएर जाऊ त। सो त्यही हो गाइज, जी हो, त्यस्तो हुन्छ नि। अब हामीलाई नलेज भएको कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरे हो। अब कसै भर्खर भर्खर डग लिनु भएकोहरूलाई चाहिँ राम्रो हुन्छ नि त। अब फर्स्ट फर्स्टमा चाहिँ भित्रै गर्छ, किनभने उनीहरूलाई थाहा पनि हुँदैन, किनभने 1.5 महिना 2 महिनाको त ल्या हुन्छ है उसको। अब त्यतिखेर दुध खाने टाइम नै हुन्छ। अनि त्यही भएर अलिकति हुन्छ नि आफूले बुझ्नुपर्छ। पहिला हुन्छ नि सानै हुँदा चाहिँ मैले मुतेँ हगेँ केही गरेँ पनि हुन्छ नि केही भन्दैन थियो, हल्का कराउँथेँ मात्रै, किन मुतेको समथिङ। अब यस्तै भन्दै गएपछि त उनीहरूको दिमागमा घुस्ने हो नि त होइन। अनि पछि उनीहरू ठुल्ठुलो भएपछि अनि 4-5 महिना भएपछि त ऊ त ठुलो भयो नि त होइन। ठुलो भएपछि त अनि अहिले लिन्छ कि उसले दिमागमा कुरा, डग हो त्यही पनि दिमागमा कुरा लिन्छ। उसले गल्ती गर्यो भने पहिला थाहा हुन्छ उसलाई, हुन्छ नि अब मैले गल्ती गरेछु भनेर थाहा हुन्छ कि हाम्रो लुनालाई त होइन। त्यही भएर आजभोलि गल्ती पनि गर्दैन, केही पनि गर्दैन। हामी दुईजना भएको बेला चाहिँ हुन्छ नि सामान टोक्ने, सामान सुतिएर केही गर्दैन। फेरि अब यहाँ अब दिदी अब अथवा भाइ बस्यो र अनि त्यो लुना त्यहाँ यहाँ भयो भने चाहिँ त्यही हो। अस्ति अब उतापट्टि, अस्ति एकचोटि अब भाइलाई के भन्छ अरे, भाइलाई र लुनालाई यहाँ छोडिदिएको, मेरो चार्जर टोकेछ, अनि दिदीसँग अस्ति राखिदिएको यो पत्याउँदैन कि अरूलाई त फेरि हुन्छ नि। जो उसलाई जसले सानोबाट हेरेको सानोबाट गरेछ नि उसकै मात्रै भने मान्ने रहेछ कि, डगहरूले पनि दिमागमा लिने रहेछ। अनि गन्धबाट थाहा हुने, हामी अनि बाहिर गएर आउनुपर्छ, कति खुसी हुन्छ यो कुरा सुनेर बसेको। कुरा सुने हो? हो पानी पऱ्यो। यस गाइस, पानी पऱ्यो काठमाडौँमा अरे। So bye bye guys, thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। अब फेरि हामी भेट्ने नेक्स्ट भ्लगमा। सो कहिलेकाहीँ चाहिँ टाइम टु टाइम भ्लग ल्याउन सक्दैन, किन भन्दाखेरि अब म काम पनि गर्छु, काममा पनि बिजी हुन्छु होइन। सो त्यही भएर चाहिँ मैले भ्लग एडिट गर्न पाइरहेको हुँदैन, बनाउनु पाइरहेको हुँदैन होइन। सो त्यही भएर प्लिज माइन्ड नगर्नु होला होइन। मैले अब हुन्छ नि कोसिस गर्छु सकेसम्म हुन्छ नि टाइम टु टाइम ल्याउने कोसिस चाहिँ गर्छु, बट कहिलेकाहीँ चाहिँ भ्याइँदैन कि, भ्याउँदैन पनि। प्लस अनि मेरो यो फोनको मेमोरी पनि फुल भइरहेको हुन्छ, यस्तो हुन्छ। सो त्यही भएर अब फोन पनि बिस्तारै चेन्ज गर्नुपर्छ। सो त्यही हो guys, thank you for watching, bye bye. माया गरिदिनु होला, गरिदिनु होला।